आगामी प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुनसरी जिल्लामा सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। चारवटै निर्वाचन क्षेत्रमा मतदानदेखि मतगणनासम्मको प्रक्रियालाई सुरक्षित बनाउन प्रशासन र सुरक्षा निकाय सक्रिय बनेका छन्। एक रिपोर्ट। आगामी प्रतिनिधि सभा निर्वाचनको लागि सुनसरी जिल्लामा सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत नरेन्द्र परियारका अनुसार निर्वाचन पूर्वदेखि मतपेटिका गणना स्थलसम्म नेपाली सेनाको नेतृत्वमा एकीकृत सुरक्षा फौज परिचालन गरिएको छ। प्रत्येक मतदान केन्द्रबाट 20 मिनेटको दूरीमा ब्याकफोर्स तयारी अवस्थामा राखिएको छ भने कमान्ड पोस्ट मार्फत नियमित सुरक्षा समीक्षा भइरहेको छ।
दस्ता खडा भएको छ। प्रत्येक मतदान केन्द्रको डिस्टेन्समा भन्दा 20 मिनटको दूरीमा कुनै घटना घट्यो भने ब्याक फोर्सको रूपमा नेपाली सेना रहेको छ।
निर्वाचनका लागि आवश्यक 51 प्रकारका सामग्री व्यवस्थापन भइसकेको छ। क्षेत्र नम्बर 1 र 3 मा सामग्री पुगिसकेको छ भने क्षेत्र नम्बर 2 र 4 मा स्थानीय स्तरबाट वितरण गरिनेछ। फागुन 18 गतेदेखि मतदान अधिकृत टोली सामग्रीसहित केन्द्रतर्फ खटिएको छ। आचार संहिता उल्लङ्घनमा कडाई गर्दै बालबालिका प्रयोग गरेको आरोपमा एक राजनीतिक दललाई 25,000 रुपैयाँ जरिवाना गरिएको छ। देवानगञ्ज र बराह क्षेत्रबाट 58 थान नाम अङ्कित टी सर्ट जफत गरिएको छ।
लिखित उजुरीको हकमा वाट्सएपबाट 3वटा, क्षेत्र नम्बर 4 मा एउटा र 1 मा चाहिँ 2वटा प्राप्त भएका छन्। यो चाहिँ आज बिहानसम्मको विषय हो। त्यस्तै क्षेत्र नम्बर 4 को आज गरिएको काममा देवानगञ्जमा 21वटा हामीले कुनै पार्टीको उम्मेदवार अङ्कित टी सर्ट होलीको लागि प्रयोग गर्न लागि टी सर्ट चाहिँ 21वटा देवानगञ्ज एरियाबाट हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ। त्यसै गरी बरा क्षेत्र, यही 4 नम्बर क्षेत्रकै बरा क्षेत्र एरियाबाट चाहिँ 37वटा टी सर्टहरू चाहिँ हामीले नियन्त्रणमा लिएर अहिले हामीले जफत गरेका छौँ, अझ नियन्त्रणमा ल्याएका छौँ भनौँ।
सरकारी सवारी दुरुपयोगको उजुरीमा एक प्रदेश मन्त्रीसँग स्पष्टीकरण मागिएको छ। हालसम्म 21 मौखिक, 5 डिजिटल र 3 लिखित उजुरीमाथि छानबिन भइरहेको छ। सामाजिक सञ्जाल मार्फत हुने उल्लङ्घनमा पनि निगरानी बढाइएको छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग परिचालित छन्। 167 मतदान स्थलमध्ये 59 अति संवेदनशील, 66 संवेदनशील र 42 सामान्य रूपमा वर्गीकरण गरिएको छ। मतगणनाका क्रममा सूचना प्रवाहका लागि चारवटै क्षेत्रमा सहायक निर्वाचन अधिकृतलाई प्रवक्ता तोकिएको छ र मत परिणाम अनलाइन तथा औपचारिक घोषणा मार्फत सार्वजनिक गरिनेछ।
को लागि अब हाम्रो चारवटा निर्वाचन क्षेत्र छ हाम्रो जिल्लामा। चारवटा निर्वाचन क्षेत्रको चारैवटा सहायक निर्वाचन अधिकृतलाई उहाँहरूले प्रवक्ताको रूपमा तोक्नु भएको छ। उहाँहरूको नम्बर पनि हामी उपलब्ध गराइदिन्छौँ। अब निर्वाचन अधिकृत त अब मतगणनामा अलिक व्यस्तै हुनुहुन्छ। सहायक निर्वाचन अधिकृतले इन्फर्मेसन दिने गरी अब एनाउन्स गर्ने गरी चाहिँ हजुरहरूलाई पनि नोटिस गर्ने गरी हुन्छ। नम्बर टिपाइदिनु होइन सहायक निर्वाचन अधिकृतको। सबैले हजुरहरूले त्यो मतगणनाको बेला चाहिँ अलिकति बढी हजुरहरूलाई चाहिन्छ। म नम्बर चाहिँ एकचोटि टिपाइदिन्छु। टिपिसक्यो हजुर।
सुनसरीमा हाल 5,80,945 मतदाता रहेका छन्। तीमध्ये 2,94,252 पुरुष, 2,86,691 महिला र 2 जना तेस्रो लिङ्गी मतदाता रहेका छन्। मतदातालाई निर्धक्क मतदान गर्न अपिल गर्दै गोप्य मतदान स्थलमा मोबाइल र क्यामेरा लैजान प्रतिबन्ध लगाएको जनाइएको छ।
ती प्राप्त उजुरीहरू गुनासोहरूलाई उचित ढङ्गले सम्बोधन गर्ने काम गरिरहेका छौँ। त्यसैले अहिले निर्वाचन क्षेत्र नम्बर 3 को सन्दर्भमा आचरण अनुगमनको पनि प्रभावकारी ढङ्गमा कार्यान्वयन भइरहेको स्थिति छ र शान्ति सुरक्षा स्थिति पनि मजबुत रहेको म जानकारी गराउन चाहन्छु।
आचार संहितामा कडाई र दरिलो सुरक्षा संयन्त्रसहित सुनसरीमा शान्तिपूर्ण निर्वाचनको आधार तयार भएको प्रशासनको दावी छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।